यही विद्यालय हो। म नगर प्रमुखकै रूपमा यहाँ चाहिँ यो कार्यक्रम गरिरहँदा हामीले यहाँका धेरै कुराहरू सुन्नु परेको थियो। यो हामीले राम्रा नाचगानका कार्यक्रम हामीले भएका अनि यहाँका यी कम्पिटिसनका पुरस्कार वितरण भन्दा पनि यहाँका समस्या, भौतिक पूर्वाधारका समस्याहरूका बारेमा कहिले बारी लडेर चाहिँ आँगनभरि हिलो आइरहेको पहिराहरू देख्नु परेको थियो, कहिले यही आँगनमा बस्नको लागि धुलो उडेर चाहिँ आँखाभरि धुलोले भरिरहेको चाहिँ एउटा चाहिँ आँगनमा ब्लक राख्न पाए हुन्थ्यो, केही प्लास्टर गर्न पाए हुन्थ्यो भन्ने कुराहरू सुन्नु परेको थियो। कहिले आउँदा एउटा गेट र कम्पाउन्ड पनि भएन भन्ने सुन्नु परेको थियो। कहिले आउँदा विद्यालयमा एउटा छानो हाल्न पायो भने कम्तीमा नि यसो ल्याब कम्प्युटर चाहिँ राख्न पाइन्थ्यो, एउटा ल्याब बनाउन पाइन्थ्यो भन्ने सुनिन्थ्यो। तर आज ती कुराहरू सुन्न परेको छैन। म यहाँहरूलाई यो किन जोड्न खोजेको भने स्थानीय सरकार आइसकेपछि यो पूर्वाधार निर्माणका धेरै हार्डवेयरका कामहरू भएका छन्, धेरै कुराहरू भएका छन्, तर अझै पनि यो अधुरा छन्, यो अपुरा छन्। यो अधुरा र अपुरालाई पूर्णता दिनको लागि हामी सबै सक्रिय सहभागिता, हाम्रो सबैको सक्रियता सहभागिताको जरुरी छ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, राम्रो कुरा उठेको छ, यो 9-12 कम्तीमा पनि यसलाई IT विद्यालय बनाउने भनेर हामीले आजका दिनमा होइन, हामीले आजभन्दा 4 वर्ष अगाडि घोषणा गरेको, यसलाई IT विद्यालय बनाउने, भुवनेश्वरलाई कृषि प्राविधिक विद्यालय बनाउने, दुईटा कलेजलाई एउटै बनाएर दुईटा कलेजलाई चाहिँ दुईतिर छुट्टा छुट्टै विषयहरू पढाउने गरी हामी दुईटा कलेजको पनि केही व्यवस्थापन गर्ने र यो खालका अब प्राविधिक धारबाट हामी अघि बढेनौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, ऊर्जावान भाइ बहिनीहरू हामीले यो देशमा टिकाउन नसक्ने अवस्था सिर्जना भइसक्यो। त्यस कारणले पनि हामीले प्रविधिसँग जोड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यहाँहरूलाई थाहा छ, यो वर्ष मात्रै पनि हामी गएको महिनामा केही दिन अगाडि मात्रै पनि हामी यो विद्यालयहरू नजिकका विद्यालय फिडर विद्यालयहरूलाई अब हामी कम्तीमा नि 9 देखि 12 मा IT त स्पेसल होला, कृषि त अर्को होला, हाम्रो यही वडामा रहेको यहाँ नजिकै माथि प्राविधिक शिक्षालय छ, शेषकान्त फाउन्डेसन भन्ने एउटा संस्थाले हाम्रो नगरपालिकाको यो वडाभित्र एउटा व्यवस्थित प्राविधिक शिक्षालय सञ्चालन गरेको छ। त्यो शिक्षालयमा यस्तो कामहरूमा हामीले अलिकति सिकाउन सक्यौँ भने जसलाई हामीले यहाँ रोक्न सक्छौँ उहाँहरूले यो काम गर्न सक्नुहुन्छ, जसलाई सक्दैनौँ बाहिर गएर पनि एउटा आफ्नो मूल्यवान जीवन चाहिँ एउटा मूल्यसँग साट्न सक्नुहुन्छ, जो चाहिँ एउटा लेबरको रूपमा होइन, एउटा योग्य एउटा दक्ष नागरिकको रूपमा उहाँहरू बाँच्न सक्नुहुन्छ भनेर हामीले यो पनि छलफल गरिरहेका छौँ। हामीले अब उहाँहरूको सोच, बालबालिकाको सोच कतापट्टि लागेको छ त्यसलाई हेरेर अब त्यसलाई पनि हामीले विश्लेषण गर्नुपर्ने यो अब विद्यालयसँग जिम्मेवारी छ। त्यस कारणले हामीले त्यो विद्यालयमा हामीले त्यो शेषकान्त फाउन्डेसनलाई को लागि साझेदारीमा कार्यक्रमहरू नगरपालिकाले राखेको छ र हामीले मासिक दैनिक रूपमा नसके पनि हप्ताको एक दिन हाम्रा विद्यार्थीहरूलाई लिएर गएर फर्निचर बनाउन सिकायौँ भने हाम्रो घरमा बन्ने, हाम्रा विद्यालयमा फर्निचर भए चाहिने फर्निचर हामी आज बाहिर विदेशी मुलुकबाट पेस्टिङ गरेका धुलोमा टाँसेर बनाएका चिजहरू बोकेर आउनुपर्ने थिएन। आज हाम्रो घर घरमा बिजुली बत्ती आएको छ। एउटा बत्ती बनाउनको लागि हामीले छिमेकी मुलुकका दाजुभाइलाई गुहार्न पर्ने थिएन, इलेक्ट्रिसियनको तालिम पनि त्यहाँ दिने व्यवस्था छ। अर्को हाम्रो घर घरमा हामी एक घर एक धाराका कन्सेप्टमा हामी घर घरमा धारा लाने नगरपालिकाको अभियान छ र हामीले झन्डै 70% घरमा हामी आइसकेपछि घर घरमा धारा पुर्याउने कामहरू गरेका छौँ। त्यसलाई होला गुणस्तरीय पानी वितरण गर्न अझै बाँकी होला, तर धारा पुर्याउने काम भएको छ। र त्यो एउटा धाराको टुटी भाँचियो भने फेर्ने मान्छे पनि हामीले विदेशी मुलुकबाट हाम्रा छिमेकी दाजुभाइहरूलाई, छिमेकी मुलुकका दाजुभाइलाई बोलाउनु पर्ने अवस्था छ। हाम्रा नागरिकहरूले चाहिँ किन नसिक्ने, त्यस कारणले गर्दा त्यो पनि छ। अर्को हाइड्रोको लागि बिजुली बत्ती उत्पादन गर्ने एउटा राम्रो सम्भावना भएको देश नेपाल, यो नेपालमा हाइड्रो सम्भावना छ भनेर धेरै हाइड्रोहरू खुलिरहँदा त्यहाँ काम गर्ने सबै हाम्रा विदेशी मुलुकका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यो ठाउँमा काम प्रयोग गर्न सक्ने ट्रेनिङ दिने ठाउँ पनि यही वडामा छ। र हामीले अब विद्यालयसँग जोड्ने कामहरू धेरै छन् र हामीले सुरुदेखि नै एउटा प्राविधिक धारलाई हाम्रो शिक्षाका अरू शिक्षा सँगसँगै यस्ता शिक्षालाई पनि, प्राविधिक शिक्षालाई पनि हामीले सँगै जोड्न सक्यौँ भने हामी पक्कै पनि समृद्ध हुन्छौँ र हामीले काम भएन, काम पाइन, काम गरिन भनेर बाहिर जानुपर्ने अवस्था छैन। म तपाईँहरूलाई उदाहरण दिन्छु, हामी सबै जान्छौँ, सब मलाई लाग्छ हामी युवा दाजुभाइहरू त धेरैले, वृद्ध दाजुभाइहरू त धेरैले चाहिँ धार्केमा गएर हेर्नुभयो भने 3-4वटा कपाल काट्ने ठाउँ छ।
एउटा कपाल काट्ने ठाउँमा त राति 9 बजेसम्म पनि पालो कुरेर मान्छेले कपाल काट्छ। मैले अस्ति भेटेँ, म एक दिन त्यहाँ पसेको थिएँ, कहाँ खानी खोलाबाट चाहिँ भाइहरू यही मात्रै मनपर्छ अरे, खानी खोला नि छ, नौबिस्यानी छ, तर म यहीँ आएँ भन्नुहुन्छ। कपाल काट्न त्यति लाइन लाएर मान्छे एउटा कपाल काट्नको लागि पनि कुरेर भन्छ। को मान्छे छ उहाँहरू भन्दा नेपालबाट होइन, बाहिरबाट सिकेर आएका बाहिरका नागरिकता भएका दाजुभाइहरूले चाहिँ एउटा कपाल काट्नको लागि पनि हामी लाइन बस्नुपर्ने छ विदेशीको आएर। त्यस कारणले अब हाम्रो यो शिक्षा यो खालको हुनुपर्छ कि पर्दैन। हामी घर घरमा आफ्नो घरमा आफ्ना परिवारको सदस्यको कपाल काट्न सक्ने युवा युवती अब घरमा निक्लिन जरुरी छ कि छैन? त्यस कारणले हामीले रोजगारी पाएनौँ, काम पाएनौँ, खाना पाएनौँ, हामीलाई समस्या पर्यो, हामी विदेश जान्छौँ भनेर हामीले भनिरहँदा, केही छैन नेपालमा भनेर यो भाष्य एउटा चाहिँ हामीले भाँसिरहँदा, हामीले बोलिरहँदा किन छैन नेपालमा? हामी नेपालमा सबै चिज छ तर गर्ने मान्छे छैन। हामी बाहिर गएर दुःख छ, 24 घन्टामा 18 घन्टा 20 घन्टा काम गर्न सक्छौँ, तर नेपालमा हामी चाहिँ 4 घन्टा नि राम्रोसँग काम गर्न चाहँदैनौँ भनेर चाहिँ बुझ्नुपर्ने बेला आयो कि आएन? हामीले अब म यो कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। हामीले यो विद्यालयलाई IT विद्यालय बनाउनको लागि लाग्यौँ। केही अगाडि हामीले कुराकानी गऱ्यौँ, भवन छैन, IT सञ्चालन गर्नको लागि रुम पुग्दैन, कोठा पुग्दैन भन्ने कुराहरू आयो र हामीले यसलाई पनि प्रस्ताव पठाउँदै गर्नुहोस् भनेर हामीले विद्यालयमा यसभन्दा अगाडिको प्रहरसँग पनि कुराकानी भयो, अहिलेको प्रहरसँग पनि कुराकानी भइरहेछ र उहाँहरूले प्रस्ताव लाने, यसलाई कस्तो बनाउने, कसरी जाने, कहाँ डकुमेन्ट पुर्याउने काममा विद्यालयको परिवार नै अग्रज हुनुपर्छ, अगुवा हुनुपर्छ। र यही कारणले यहीँ योभन्दा 34औं शायद 34औं वार्षिक उत्सवमा होला, यसमा चाहिँ मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू आफै यहाँ कार्यक्रममा आउनुभएको थियो। उहाँसँग धेरै रिक्वेस्टहरू गर्नुभयो, दलीय हिसाबले गर्नुभयो, यहाँको व्यवस्थापकीय हिसाबले गर्नुभयो, हामी जनप्रतिनिधिले रिक्वेस्ट गऱ्यौँ र यहाँ भवन छैन, भवन नपुगेका कारणले हामीले यस्तो शिक्षा चलाउन पाएनौँ भन्यौँ र उहाँहरूको पहलमा कम्तीमा पनि 55 लाख रुपियाँ चाहिँ यहाँ भवन बनाउनको लागि पनि यो विद्यालयमा तोकिएर आएको थियो। यो उहाँहरूलाई म त यहाँबाट सम्झिन चाहन्छु, उहाँहरूको पहलमा 55 लाख रुपियाँ आयो र हामीले नगरपालिकाको तर्फबाट नै आफ्नो पहल जारी राख्यौँ र अर्को 55 लाख रुपियाँ चाहिँ धुनिवेशी नगरपालिकाभित्र यस्ता अप्ठ्यारो परेका ठाउँमा जहाँसुकै पनि नगरपालिकाले निर्णय गरेर दिन सक्ने गरी 55 लाख रुपियाँ बजेट आएको थियो र 1 करोड 10 लाख रुपियाँ हामीले भन्यौँ। मैले नै प्रस्ताव गरेँ, उपमेयर साहब यहीँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, हामीले नै प्रस्ताव गऱ्यौँ यो दुईतिर छरेर आधा आधा भवन बनाउनु भन्दा यसलाई एकै ठाउँमा जोडौँ। 1 करोड 10 लाख हो भने त्यो विद्यालयको दुई तला भवन बन्छ अनि हामी IT प्राविधिक धारमा पनि जान सक्छौँ। यसलाई एक वर्ष पुरा गरियो भने अर्को वर्ष अर्को विद्यालय बनाउला। हाम्रो काम एक वर्षमा सबै पुरा गर्ने पनि होइन, सक्ने पनि होइन भनेर हामीले छलफल गऱ्यौँ र हामीले यसमा 1 करोड 10 लाखै टेन्डर गरेर आज भवन बनाउने काम भएको छ। र अब तपाईँहरू लाग्नुहोस्, मलाई लाग्छ अब हिजो कोठा थिएनन्, हिजो हाम्रा अग्रज बुवाहरूले सेउलाको छानाबाट सुरु गरेको विद्यालय आज हामी आएपछि हिजो उहाँहरूले ट्रस्टमा पुर्याउनु भयो, आज हामी आएपछि पक्का बिल्डिङ बनेका छन्, 3 तले 4 बिल्डिङ बनेका छन्। अब यी सबै संरचना पूर्वाधार हामीले तयार गरिसकेका छौँ। अझै पनि हामीलाई गुनासो छ, अझै यो आँगन ठुलो बनाउन पाए हुन्थ्यो, अझै यसलाई राम्रो गार्डनिङ गर्न पाए हुन्थ्यो, धेरै कुराहरू छन् होला, तर अब त्यता होइन, त्यो आफसे आफ बन्दै जान्छ। यो क्रमागत रूपमा बन्ने क्रम हो, यो चक्र नै हो, यस कहिले गरेर सिद्धिँदैन, पुरा हुँदैन। अब तपाईँ हामी सबैले लाग्नुपर्नेको अब हामीले धेरै वर्ष भवन पूर्वाधार आँगन गेट कम्पाउन्डको लागि लाग्यौँ, जग्गा प्राप्तिका लागि लाग्यौँ। अब हामीले शिक्षा प्राप्तिका लागि, गुणस्तरीय शिक्षा प्राप्तिका लागि लाग्नु जरुरी छ। अब हामीले पूर्वाधार माग्ने होइन, अब हामीले गुणस्तर माग्नुपर्छ, अभिभावकले माग्नुपर्छ, विद्यार्थीले माग्नुपर्छ, हामी जनप्रतिनिधिले माग्नुपर्छ र अनि यो गुणस्तरमा काम गर्ने, गुणस्तरका लागि चाहिँ सहयोग गर्ने, यसमा चाहिँ सिप क्षमता भएका योग्य यहाँहरू जस्ता शिक्षकहरूले अब यस दिने काममा चाहिँ लाग्नुपर्छ। जति गर्नुभएको छ म यहाँहरूप्रति स्यालुट व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर अझै अपुग छन्, अझै अभाव छन्। सबै विद्यालय यसै गरी चल्नुपर्छ भन्ने कुराहरूमा, एकरूपता आउनुपर्छ भन्ने कुराहरूमा हामी लागिरहेका कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। हामी अब मैले देखेको अब हामीले भौतिक पूर्वाधार र हाम्रा यी सांस्कृतिक कार्यक्रमहरूमा हामी धेरै अघि बढ्यौँ। अब उहाँहरूलाई गर्नुहोस् है भन्यो भने पनि हराएर गर्ने स्थिति बनिसक्यो। अब अभिभावक शिक्षाको कमी छ। अब हाम्रा शिक्षकहरू कम्तीमा पनि हप्ताको एक दिन जसरी शुक्रबार हामी यो गर्छौँ, हामीले योगा गर्छौँ, के मङ्गलबार अर्को शुक्रबार हामी यो गर्छौँ भनेर जुन राम्रा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, यो योगा शिक्षा पनि हामीले नै धुनिवेशी नगरपालिकाले नै जिल्ला आयुर्वेदिकसँग समन्वय गरेर उहाँहरूले कुनै पनि पालिकामा गर्न पाउने कार्यक्रम हो त्यो। हामीले हाम्रो पालिकामा पनि ल्याउनु पर्यो भनेर अनुरोध गऱ्यौँ। त्यो कार्यक्रम 9 नम्बर वडाको हलमा राख्यौँ र यहाँका सामुदायिक विद्यालयका शिक्षकहरूलाई हामीले बोलाएर तालिम दियौँ र मैले त्यो बेलामा पनि समापन गर्ने बेलामा भनेको थिएँ, तपाईहरूले सिकेर गएको सिप कुन कुन विद्यालयमा प्रयोग हुनेछ त्यो मलाई पनि हेर्ने इच्छा छ, मलाई देखाउनु होला भनेको थिएँ। अहिलेसम्म बोलाउनु भएको त थिएन, मैले खोज्न गएको पनि थिइनँ, तर यो विद्यालयले सिकाइरहेको छ। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।